हेलो एन्ड नमस्कार साथीहरू, welcome back to our channel. आज म यो वर्षको एकदमै अवेटेड मुभी डेडपुल पार्ट 3 को एक्सप्लेन गर्न जाँदैछु, जसको official name Deadpool and Wolverine रहेको छ। यो मुभीलाई मेकर्सहरूले ग्रान्ड बनाउने कुनै पनि मौका छोडेको छैन। यो movie full of action, drama, comedy र क्यामियोजले भरिपूर्ण छ। त्यसैले आजको भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब ढिलो नगरी लागौँ फिल्मतर्फ। मुभीको स्टार्टिङमा हामीले डेडपुललाई देख्छौँ। ऊ यहाँ वोल्भरिनलाई खोज्न आएको हुन्छ। यो त्यही ठाउँ हुन्छ जहाँ लोगन मुभीमा वोल्भरिनको डेथपछि गाडिएको हुन्छ। वोल्भरिनको ग्रेभमा उसले खन्न सुरु गर्छ। उसलाई अझै पनि वोल्भरिन जिउँदै होला भन्ने आशा हुन्छ, तर उसले त्यहाँ वोल्भरिनको कङ्काल मात्र भेट्छ। डेडपुल थोरै निराश हुन्छ र वोल्भरिनको कङ्काललाई आफ्नो साथ राखेर कुरा गर्न थाल्छ। वास्तवमा उसलाई वोल्भरिनको एकदमै आवश्यक हुन्छ। यतिकैमा त्यहाँ पोर्टलहरू खुल्न थाल्छन्, जसबाट टिभीएको एजेन्टहरू बाहिर आउँछन् र यिनीहरूले डेडपुललाई समात्न आएका हुन्छन्। तर डेडपुललाई समात्न त्यति सजिलो कहाँ छ र? उसले ती सबै एजेन्टहरूलाई ब्रुटली मार्न सुरु गर्छ। चलिरहेको फाइटको सिनलाई रोकेर डेडपुलले फेरि फोर्थ वाललाई ब्रेक गर्दै अडियन्ससँग कुरा गर्छ। अब डेडपुलले हामीलाई यहाँबाट फ्ल्यासब्याकमा लैजान्छ। यो सबको सुरुवात 14 मार्च 2018 मा भएको थियो। डेडपुल 2 मा टाइम ट्राभल डिभाइस बिग्रिएको थियो। त्यसलाई पछि टिनेज र युकियोले बनाएका थिए। टाइम मेसिन डिभाइस ठिक भएपछि डेडपुलले त्यसलाई आफ्नो हातमा लियो र डेडपुलले त्यसको प्रयोग गरेर धेरै कामहरू गर्न थाल्यो। जस्तै उसले पास्टको दुश्मनहरूलाई मार्न थाल्यो र साथै आफ्नो गर्लफ्रेन्ड भेनेसालाई पनि बचाउनको लागि भेनेसाको किलरलाई पहिल्यै मारिदियो। डेडपुलको यस्तो क्रियाकलापले टाइम लाइन्सभित्र गडबड सुरु हुन थाल्यो। त्यसैले टिभीए पनि अलर्ट हुन थाल्यो। त्यसपछि टिभीएले डेडपुललाई खोज्न सुरु गर्यो। डेडपुलको कुरा गर्नुपर्दा ऊ आफ्नो लाइफमा निकै खुसी हुन थाल्यो, किनकि टाइम लाइनमा गडबडी गरेको कारण उसले भेनेसालाई बचाउन सक्यो। साथसाथै आफ्नो सबै साथीहरूलाई पनि एकसाथ राख्यो। यसै क्रममा डेडपुलले डिभाइसको युज गरेर केही समयको लागि ऊ अर्थ 616 मा पनि गएको हुन्छ। त्यहाँ गएर उसले ह्याप्पीसँग भेट्छ। उसले आफूलाई एभेन्जर्समा सामेल गराउनको लागि ह्याप्पीसँग रिक्वेस्ट पनि गर्छ, तर ह्याप्पीले मान्दैन। त्यसपछि ऊ फेरि आफ्नै युनिभर्समा फर्किएर आउँछ र नर्मल लाइफ जिउन थाल्छ। आज डेडपुलको बर्थडे हुन्छ। बर्थडे सेलिब्रेट गर्नको लागि उसको सबै साथीहरू आएका हुन्छन्, जहाँ भेनेसा पनि सामेल हुन्छ। त्यही समय यहाँ टिभीएका एजेन्टहरू पनि आइपुग्छन्। डेडपुल उनीहरूसँग कुरा गर्न बाहिर जान्छ। तब ती एजेन्टहरूले उसलाई आफ्नो पोर्टलभित्र लिन्छन् र सिधा टिभीएभित्र लैजान्छन्। डेडपुल टिभीएको सिनियर अफिसरको अगाडि हुन्छ। यो अफिसरको नाम प्याराडक्स हुन्छ। यहाँ प्याराडक्सले टिभीए के हो र यसले कसरी काम गर्छ भनेर डेडपुललाई सम्झाउन थाल्छ। पास्टमा उसले टाइम मेसिनबाट गडबड गरेको कारण उसलाई यहाँ लिएर आएको हो भनेर अब डेडपुलले पनि बुझिहाल्छ। प्याराडक्सले भन्छ कि ऊ टिभीएमा काम गर्ने एक इम्प्लोइ मात्रै हो, टिभीएलाई चलाउनेहरू उसको सिनियर हुन्। ती सिनियरहरूले डेडपुललाई एमसीयू अर्थात् अर्थ 616 मा जाने मौका दिन चाहन्छन्। उसले डेडपुललाई अर्थ 616 मा जाऊ र आफ्नो बाँकी बचेको जीवन त्यही बिताऊ भन्छ। यो सुनेर डेडपुल खुसी हुन्छ, किनकि उसलाई अर्थ 616 मा गएर त्यहाँको एभेन्जर बन्ने उसको सपना थियो। अब ऊ ढिलो नगरी डेडपुलको सुट लगाउन जान्छ र तयार भएर आएर मलाई पहिला मेरो युनिभर्समा पठाइदेऊ, ताकि म मेरो साथीहरू कहाँ गएर म केही समयको लागि 616 मा जाँदैछु भनेर सुनाउन सकूँ। तर प्याराडक्सले बताउँछ कि अब डेडपुल आफ्नो युनिभर्समा फर्किनुको केही अर्थ छैन, किनकि डेडपुलको युनिभर्स बिस्तारै बिस्तारै आफै खतम हुँदैछ। डेडपुलको युनिभर्सको नाम अर्थ 0005 हुन्छ। यहाँ हामीले जान्न पाउँछौँ कि 2016 को लोगन मुभीमा जुन वोल्भरिनलाई देखाइएको छ त्यो डेडपुलकै युनिभर्सको थियो। प्याराडक्सले भन्छ कि अबको 72 घन्टाभित्र तिम्रो युनिभर्स पुरै खत्तम हुनेवाला छ, त्यसैले डेडपुल अर्थ 0005 मा फर्केर जान सक्दैन। त्यसपछि डेडपुलले आखिर यस्तो किन हुँदैछ भनेर सोध्छ। प्याराडक्सले भन्छ कि उसको युनिभर्सले ध्रुव शक्ति गुमाइसकेको छ, त्यसैले उसको युनिभर्स खत्तम हुँदैछ। यो ध्रुव शक्तिको कुरा डेडपुलले केही पनि बुझ्दैन। प्याराडक्सले सम्झाउँदै भन्छ कि जति पनि युनिभर्स छन् हरेक युनिभर्सभित्र एक ध्रुव शक्ति हुन्छ। ध्रुव शक्ति यदि खत्तम भयो भने त्यो युनिभर्स पुरै कोल्याप्स हुन्छ। डेडपुलको युनिभर्सको कुरा गर्नुपर्दा उसको युनिभर्सको ध्रुव शक्ति लोगन थियो, जसको एक वर्ष अगाडि डेथ भइसकेको थियो। लोगनको डेथपछि 0005 युनिभर्स पनि बिस्तारै खत्तम हुँदैछ। त्यसपछि डेडपुलले जसरी भए पनि यो विनाशलाई रोक्नुपर्छ भनेर प्याराडक्ससँग भन्छ। तर यहाँ डेडपुलको कुरा सुनेर प्याराडक्सले बताउँछ कि उसले त यो विनाश हुन दिन चाहन्छ। यसको साथै प्याराडक्सले उसलाई एउटा मेसिन पनि देखाउँछ, जसको नाम हुन्छ टाइम रिपर मसिन, जुन यस्तो मसिन हुन्छ कि जसले एकै झट्कामा कुनै पनि युनिभर्सलाई खत्तम गर्न सक्छ। उसले भन्छ, जब कुनै युनिभर्स खत्तम हुँदैछ टिभीएले त्यसलाई बिस्तारै बिस्तारै खत्तम हुन दिन्छ, तर मलाई अर्थात् प्याराडक्सलाई यसमा केही मजा आउँदैन। उसलाई त खत्तम हुन लागेको युनिभर्सलाई एकै झट्कामा काटेर फालिदिन मन लाग्छ। यो टाइम रिपर मेसिन म आफैले बनाएको हुँ। जब यो मेसिन पुरै बनेर तयार हुन्छ त्यसपछि म तिम्रो युनिभर्सलाई पनि एकै झट्कामा खत्तम गरिदिन्छु।
तिमीलाई सिनियर्सले एमसी युनिभर्समा जाने मौका दिएका छन्, त्यसैले म चाहन्छु कि तिमी त्यहाँ जाऊ र आफ्नो युनिभर्सलाई बिर्सिदेऊ। प्याराडक्सको यो कुरा सुनेर डेडपुललाई एकदम रिस उठ्छ। यदि वुल्भरिन नै उसको युनिभर्सको ध्रुव शक्ति हो भने यस ध्रुव शक्तिलाई कायम राख्नको लागि अर्को वुल्भरिनलाई यहाँ लिएर आउँछु भन्छ। यति सोचेर डेडपुलले प्याराडक्सको हातबाट मेसिन खोज्छ र त्यसलाई लिएर त्यहाँबाट भाग्छ। यो मेसिनबाट पोर्टल बनाएर जहाँ पनि आउन र जान सकिन्छ। यसपछि फ्ल्यासब्याक खतम हुन्छ र कथा सिधा त्यहीँ आउँछ जहाँ डेडपुल टिभी एजेन्टसँग फाइट गर्दै थियो। सबैलाई मारिसकेपछि उसले फेरि वुल्भरिनलाई खोज्ने क्रम जारी राख्छ। डेडपुल वुल्भरिनलाई खोज्नको लागि थुप्रै युनिभर्स धाउँछ, जहाँ उसले थरी थरीको वुल्भरिन भेट्छ। कोही हाइटमा सानो, कोहीको एउटा आँखा हुँदैन, कोहीलाई बाँधेर राखिएको हुन्छ त कोही एकदम खतरनाक किलर हुन्छ। फेरि ती सबै वुल्भरिनले भने डेडपुललाई देख्ने बित्तिकै उसलाई मार्न मात्रै खोज्छन्। यो सब पछि डेडपुल यस्तो वुल्भरिन कहाँ पुग्छ जो बारमा बसिरहेको हुन्छ। डेडपुललाई यो वुल्भरिन भने पर्फेक्ट जस्तो लाग्छ। सायद उसले यो वुल्भरिनलाई भने आफ्नो युनिभर्समा लान सक्छ। अब उसले वुल्भरिनलाई मसँगै आऊ भन्छ, तर ऊ जान मान्दैन। ऊ डेडपुलसँग भिड्न तयार हुन्छ र ड्रिङ्क गर्छ, तर ड्रिङ्क गरेको केही पलमा नै ऊ बेहोस हुन्छ। त्यसपछि डेडपुलले उसलाई तानेर टिभीको पोर्टल थ्रु टिभीमा लैजान्छ। वुल्भरिन नसाको हालतमा हुन्छ। डेडपुलले प्याराडक्सलाई भन्छ कि मैले अर्को वुल्भरिन लिएर आएको छु, त्यसैले अब हामी दुवैजनालाई मेरो युनिभर्समा पठाइदेऊ र यो वुल्भरिनलाई ध्रुव शक्ति बनाइदेऊ। यहाँ प्याराडक्सले भन्छ कि यो वुल्भरिन सबैभन्दा बेकार वुल्भरिन हो, त्यसैले ऊ तिम्रो युनिभर्सको ध्रुव शक्ति बन्न सक्दैन, किनकि यो वुल्भरिनकै कारणले उसको युनिभर्स पुरै खतम भएको थियो। प्याराडक्सले भन्छ डेडपुललाई टिभीले एमसियुमा जाने मौका दिएको थियो, तर उसले टिभीएलाई धोका दियो र टिभीएको थुप्रै एजेन्टहरूलाई पनि मारिदियो। त्यसैले सजायको रूपमा उसले दुवैजनालाई भोइडमा पठाइदिन्छ। भोइडमा आउने बित्तिकै वुल्भरिनको नसा टुट्छ। ऊ होसमा आउँछ र उसलाई यहाँ किन लिएर आएको हो भनेर डेडपुललाई सोध्छ। ऊ रिसाउँछ र डेडपुलमाथि हमला गर्छ र यसरी वुल्भरिन र डेडपुल बीच फाइट सुरु हुन्छ। यिनीहरूको फाइट लामो समयसम्म चलिरहेको देखेर डेडपुलले भन्छ कि अब उनीहरूले फाइट रोक्नुपर्छ र सँगै मिलेर काम गर्नुपर्छ, किनकि टिभीएले उसको युनिभर्सलाई खतम गर्न लागेको छ। त्यसैले दुवैजना मिलेर डेडपुलको युनिभर्सलाई बचाउनुपर्छ। तर वुल्भरिनले उसलाई साथ दिन मान्दैन। त्यसपछि डेडपुलले भन्छ कि वास्तवमा टिभीएसँग यस्तो यस्तो पावर छ जसको प्रयोग गरेर उनीहरूले वुल्भरिनको खतम भइसकेको युनिभर्सलाई फेरि ठिक गर्न सक्छन्। त्यसैले यदि दुवैजना एकसाथ भयो भने उनीहरूले डेडपुलको युनिभर्स बचाउनुको साथसाथै वुल्भरिनको खतम भइसकेको युनिभर्सलाई पनि फेरि रिभाइभ गरिदिन सक्छन्। यो आइडिया वुल्भरिनलाई पनि राम्रो लाग्छ, त्यसैले अब दुवैजना एकसाथ हुन्छन्। त्यसको केही पलमा एकजना मान्छे आउँछ र आपसमा लड्यो भने हामी मर्नेछौँ भन्छ। अब यहाँ गाडीहरू आउँछन् जसमा कसेन्ड्रा नोभाको मान्छेहरू हुन्छन्। उनीहरूलाई देखेर त्यो मान्छे पनि डेडपुल र वुल्भरिनको साथमा आउँछ। उसले आफ्नो अनुहार देखाउँछ। ऊ क्रिस इभान्स हुन्छ। यहाँ ऊ क्याप्टेन अमेरिका होइन कि फ्यान्टास्टिक फोरको जोनी स्टर्म हुन्छ, अर्थात् ह्युमन टर्च। अब कसेन्ड्रा नोभाको एकजना मान्छेले उनीहरूमाथि हमला गर्न आउँछ, तर वुल्भरिनले एकै झट्कामा त्यसलाई खतम गरिदिन्छ। उनीहरूसँग एडभान्स टेक हुन्छ, त्यसैले उनीहरूले आरामले ह्युमन टर्चको पावरलाई कमजोर गरिदिन्छन् र तिनैजनालाई बाँधेर कैद बनाएर लान्छन्। यिनीहरूलाई कसेन्ड्रा नोभा कहाँ लगिन्छ। कसेन्ड्रा नोभाको घर एन्टम्यानको ठूलो सुटभित्र हुन्छ। उसको थुप्रै फाइटरहरू हुन्छन् जसमध्ये धेरैजना म्युटन्ट हुन्छन्। अब कसेन्ड्रा नोभा यी तीनजनासँग भेट्न आउँछ। डेडपुलले उसलाई देख्ने बित्तिकै उसले ह्युमन टर्चको बारेमा भट्काउन खोज्छ। उसले भन्छ कि हामीलाई ह्युमन टर्चले तिम्रो बारेमा बताउँदै थियो, तिमी कति नराम्री छौ, पागल जस्ती छौ। डेडपुलले नभएको कुराहरू यसरी गर्न थाल्छ। यो कुराहरू सुनेर नोभाले एकै झट्कामा उसको छाला निकालेर मारिदिन्छ। त्यसपछि नोभाले आफ्नो परिचय दिँदै आफूलाई प्रोफेसर चार्ल्स जेभियरको जुडुवा बहिनी हो भनेर बताउँछ। टिभीले ऊबाट खतरा हुन सक्छ भनेर यहाँ पठाइदिएको थियो, तर ऊ यहाँ एकदम खुसी हुन्छ, त्यसैले वर्षौंदेखि यहाँ बसिरहेकी हुन्छ र अब उसले यी दुईजनालाई पनि आफ्नो अन्डरमा राख्न चाहन्छ। तर यो कुरा सुनेर वुल्भरिनलाई रिस उठ्छ र नोभामाथि हमला गर्न जान्छ, तर नोभाले उसलाई आरामले जमिनभित्र घुसाइदिन्छ। त्यसपछि डेडपुलको माइन्डलाई पनि कन्ट्रोल गर्न खोज्छ। तब वुल्भरिन फेरि आएर उसलाई पछाडिबाट हमला गर्छ, तर कसेन्ड्रा नोभालाई यसको केही पनि असर हुँदैन। यतिकामा त्यहाँ डरलाग्दो आँधी आउँछ। कसेन्ड्राले यदि मेरो लागि काम गर्न सक्दैनौ भने यो आँधीबाट बचेर देखाऊ भनेर त्यहाँबाट जान्छ। यो मोन्स्टर स्टर्म अगाडि बढिरहेको हुन्छ। तब समयमा नै उनीहरूले एक रोबोटिक मेसिन देख्छन् र त्यसबाट उडेर धेरै टाढा पुग्छन्। यहाँ उनीहरूले एक सानो डगलाई पनि देख्छन्। यो डग डगपुल हुन्छ, मतलब डेडपुलको डगी भर्जन। डगको पछि पछि डेडपुलको अर्को भर्जन पनि आउँछ जसले आफ्नो नाम नाइसपुल बताउँछ। उसले बताउँछ कि यहाँ ऊ जस्तै धेरै डेडपुलको भर्जनहरू छन् र ती सबैजनाले कसेन्ड्रा नोभाको मात्रै कुरा मान्ने गर्छन्। त्यसपछि नाइसपुलले यिनीहरूलाई यहाँबाट निस्किनको लागि आफ्नो गाडी दिएर पठाउँछ। त्यसपछि वुल्भरिन र डेडपुलले गाडी लिएर निस्किन्छन्, तर फेरि गाडीभित्र नै यिनीहरूको आर्ग्युमेन्ट सुरु हुन्छ र एकअर्कालाई पिट्न थाल्छन्।
दुईजना बीच एकदम अग्ली फाइट हुन्छ। फाइट गर्दा गर्दै थाकेर दुवैजना बेहोस हुन्छन्। अब यिनीहरूलाई कसैले त्यहाँबाट लैजान्छ। होस आउँदा उनीहरू एउटा रुममा हुन्छन्। अब हामीले one by one Elektra, Blade, Gambit र X-23लाई देख्छौँ। यिनीहरूलाई X-23ले यहाँ लिएर आएकी हुन्छ। वास्तवमा यी सबै क्यारेक्टरहरूको युनिभर्स पनि टिभीएद्वारा बर्बाद भएको हुन्छ। ह्युमन टर्च पनि यिनीहरूकै टिम मेम्बर हुन्छ, जसलाई कसेन्ड्राले मारिदिएकी थिए। डेडपुल र वुल्भरिन कसेन्ड्रा नोभाबाट बचेर फर्केर आएका हुन् भनेर पनि उनीहरूले कुरै कुरामा थाहा पाउँछन्। त्यसैले अब सबैजना मिलेर कसेन्ड्राको सामना गर्ने र उसलाई खतम गरिदिने प्लान बनाउँछन्। सबैजना तयार हुन्छन् र गाडी चढेर फेरि कसेन्ड्रा नोभाको अड्डामा जान्छन्। अब सबैको बीच खतरनाक फाइट सुरु हुन्छ। इलेक्ट्रा, ब्लेड, ग्याम्बिट र X-23ले तलको सबै म्युटन्टलाई सम्हाल्ने काम गर्छन् र डेडपुल र वुल्भरिन भने सिधै कसेन्ड्रा कहाँ जान्छन्। यहाँ सबैलाई थाहा थियो कि कसेन्ड्राको सामना गर्न सजिलो छैन। उसले एक पलमा नै बिना कुनै एफर्ट सबैलाई खतम गर्न सक्छ, किनकि उसँग साइकिक पावर हुन्छ। उसको यो साइकिक पावरलाई रोक्न उसको टाउकोमा म्याग्नेटोको हेलमेट लगाउनुपर्छ। X-23ले त्यो हेलमेट भएको ब्याग डेडपुललाई पास गर्छ। त्यसपछि उनीहरूले कसेन्ड्रालाई हेलमेट लगाइदिन्छन् र उसले आफ्नो पावरको युज गर्न सक्दिन। उनीहरूले कसेन्ड्रालाई आफ्नो कब्जामा लिन्छन्, तर तब कसेन्ड्राकै एकजना मान्छे पेरोले उमाथि गोली चलाउँछ। उसले गोली चलाउँदै म यही पलको प्रतीक्षामा थिएँ भन्छ। तर वुल्भरिनलाई भने कसेन्ड्रा मर्न लागेको देखेर उमाथि दया आउँछ। त्यसै बेला वुल्भरिनले उसलाई सम्झाउँछ कि तिमीले आफ्नो दाई चार्ल्सले सधैँ नराम्रो मानेको छौ, तर चार्ल्स एकदम राम्रो मान्छे थियो र मेरो पक्का साथी थियो। उसले सधैँ तिमीलाई माया गर्थ्यो। यदि उसलाई तिमी यो भोइडमा छौ भन्ने कुरा थाहा भएको भए उसले अवश्य तिमीलाई यहाँबाट निकाल्थ्यो। यो सब कुरा सुनेर कसेन्ड्रा पनि थोरै भावुक हुन्छ। त्यसपछि वुल्भरिनले डेडपुललाई कसेन्ड्राको टाउकोबाट हेलमेट निकाल्नको लागि भन्छ, किनकि वुल्भरिनले उसलाई बाँच्ने मौका दिन चाहन्थ्यो। त्यसपछि डेडपुलले हेलमेट हटाइदिन्छ। कसेन्ड्राको मन बदलिन्छ। उसले यिनीहरूलाई मार्दिन र केही समयमा फेरि त्यो मोन्स्टर स्टर्म आउँछ, त्यसैले तिमीहरू यहाँबाट भागिहाल भन्छ। उनीहरूसँग भाग्ने कुनै बाटो हुँदैन, त्यसैले हामी कसरी भाग्न सक्छौँ भनेर सोध्छ। त्यसपछि कसेन्ड्राले स्लिङ रिङ देखाउँदै भन्छ कि यहाँ धेरै वर्ष अगाडि डाक्टर स्ट्रेन्ज आएको थियो। ऊ एकदम पावरफुल थियो, तर मैले उसलाई हराएको थिएँ र यो रिङ आफूसँग राखेँ। यसबाट जहाँ पनि आउन जान सकिन्छ। यति भनेर उसले पोर्टल खोलिदिन्छे र यी दुईजनालाई भाग्नमा मद्दत गर्छे। त्यसपछि कसेन्ड्रा नोभा पेरो कहाँ जान्छे, जसले ऊमाथि गोली चलाएर मार्न खोजेको थियो। उसले गोली चलाउनुको कारण सोध्छे। त्यसपछि पेरोले बताउँछ कि टिभीएको प्याराडक्सले उसलाई यस्तो काम गर्नको लागि भनेको थियो र यदि उसले कसेन्ड्रालाई मार्यो भने उसलाई यो भोइडबाट पनि निकाल्छु भनेको थियो। यो सुनेर कसेन्ड्रालाई एकदम रिस उठ्छ र ऊ पनि पोर्टलबाट डेडपुलको युनिभर्समा जान्छ। यो टाइम प्याराडक्स डेडपुलको युनिभर्समा हुन्छ, किनकि ऊ डेडपुलको युनिभर्समा मेसिनलाई फिट गर्न आएको हुन्छ र उसले यो युनिभर्सलाई टाइम रिपर मेसिनद्वारा बर्बाद गर्न लागेको हुन्छ। कसेन्ड्रा सिधै प्याराडक्स कहाँ जान्छ र उसको दिमाग पढ्न थाल्छ। उसको दिमागलाई पढेर उसले थाहा पाउँछ कि उसले यस्तो मसिन बनाएको छ जसबाट कुनै पनि युनिभर्सलाई खतम गर्न सकिन्छ। यो कुरा जान्ने बित्तिकै कसेन्ड्राको दिमागमा प्लान आउँछ कि ऊ अब यो मसिनको प्रयोग गरेर बिस्तारै सबै युनिभर्सको अस्तित्वलाई मेटाइदिन्छ र त्यसपछि पुरै दुनियाँमा राज गर्छ। यो काम पुरा गर्नको लागि ऊ अब टाइम रिपर मेसिन भएको ठाउँमा जान्छ। यो सिन देखेर डेडपुल र वुल्भरिन उसलाई रोक्न आउँछन्, तर कसेन्ड्राले दुवैजनालाई उडाएर पर फालिदिन्छ र आफ्नो काम पुरा गर्न अगाडि बढ्छ। यहाँ कसेन्ड्रा नोभाको पछि पछि डेडपुलको थुप्रै भेरिएन्टहरू पनि आएका हुन्छन्। उनीहरूले डेडपुल र वुल्भरिनलाई रोक्न सकोस् भनेर कसेन्ड्राले उनीहरूलाई पनि लिएर आएकी हुन्छ। अब यहाँ डेडपुलको भेरिएन्टसँग फाइट सुरु हुन्छ। डेडपुललाई मार्न सकिँदैन, त्यसैले यो फाइट चलिरहन्छ। अब यिनीहरूलाई रोक्नको लागि यहाँ पिटर आइपुग्छ। पिटरलाई देखेर डेडपुलको भेरिएन्टहरूको ध्यान पिटरतर्फ जान्छ र डेडपुल र वुल्भरिन त्यहाँबाट जान्छन् र सिधै प्याराडक्स कहाँ जान्छन् र यसलाई रोक्ने हलको बारेमा सोध्छन्। यसमा प्याराडक्सले बताउँछ कि कसेन्ड्रा धेरै पावरफुल छ, त्यसैले यिनीहरूले उसलाई रोक्न सक्दैनन्, तर उनीहरूले मेसिनलाई भने रोक्न सक्छन्। मसिनमा दुईवटा वायर लगाएको छ, जसमध्ये एक वायर म्याटरको हुन्छ र अर्को वायर एन्टी म्याटरको हुन्छ। यदि यी दुई तारहरूलाई कुनै पनि तरिकाले मिलाउन सकियो भने यसबाट ठुलो सर्ट सर्किट हुन्छ। यस्तो गर्दा मेसिन त खतम हुन्छ नै र यस मेसिनलाई अपरेट गर्ने कसेन्ड्रा पनि खतम हुन्छ। तर प्याराडक्सले यो पनि बताउँछ कि जो व्यक्तिले यो काम गर्छ ऊ पनि खतम हुन्छ, किनकि सर्ट सर्किट हुने बित्तिकै एकदम ठुलो ब्लास्ट हुन्छ र त्यो धमाकाले सबै आफू साथ लैजान्छ। यो सुनेर डेडपुल र वुल्भरिनले भन्छन्, हामीलाई केही पनि हुँदैन, हामीसँग हिलिङ फ्याक्टर छ। यसमा प्याराडक्सले भन्छ, यो मेसिन एकदम खतरनाक छ, तिमीहरूले यसमा सर्ट सर्किट गरेपछि तिमीहरू पूर्ण रूपले जलेर राख हुनेछौ। तर पनि यिनीहरूले यो काम गरेरै छाड्ने निश्चय लिन्छन्। अब दुवैजना यो मिसन पुरा गर्न सँगै जान्छन्, तर डेडपुलले वुल्भरिनलाई पछाडि पठाइदिन्छ र उसलाई रुममा लक गरिदिन्छ ताकि डेडपुलले यो काम एक्लै गर्न सकोस् र वुल्भरिनको ज्यान बचोस्।
जब डेडपुलले यो काम गर्न सुरु गर्छ तब उसलाई एक तारलाई तानेर अर्को तारसम्म पुर्याउन एकदम गाह्रो पर्छ। तर त्यसको केही पलमा नै वोल्भरिनले ढोका फोडेर भित्र आउँछ र उसले एक हातले डेडपुलको हात समात्छ र अर्को हातले अर्को तारलाई समात्छ। त्यसपछि तारको कनेक्सन हुन्छ र सर्ट सर्किट हुन्छ। त्यसपछि त्यो मेसिन ब्लास्ट हुन्छ। कसेन्ड्रा पनि मर्छे र डेडपुल र वोल्भरिन दुवैजना ब्लास्टमा पर्छन्। तर केही समयपछि हामीले देख्छौँ कि वोल्भरिन र डेडपुल ठिक भएर बाहिर आउँछन्। यो देखेर प्याराडक्स छक्क पर्छ र तिमीहरू कसरी बच्यौ भनेर सोध्छ। उनीहरूले भन्छन् यदि उनीहरूमध्ये कोही एक्लै मात्र यो काम गरेको भए त्यो पक्कै खतम हुन्थ्यो, तर उनीहरूले मिलेर यो काम गरे, त्यसैले यी दुवैजनामा यो ब्लास्टले आधी मात्र असर गर्यो, त्यसैले उनीहरूले आफूलाई हिल गर्न सके। यसरी उनीहरूले मेसिनभित्र सर्ट सर्किट गराएर सबै बर्बाद हुनबाट बचाए। त्यसपछि यहाँ हन्टर B-15 आउँछिन्। उनीसँग थुप्रै गार्ड्सहरू आएका हुन्छन्। उनीहरू प्याराडक्सलाई एरेस्ट गर्न आएका हुन्छन् किनकि प्याराडक्सले टिभीएलाई थाहा नदिई टाइम रिपर मेसिन बनाएको थियो। त्यसैले यहाँ हन्टर B-15ले भन्छन् कि अब टिभीएमाथि कडा कारबाही हुन्छ र उसलाई सजाय दिइन्छ। हन्टर B-15ले वुल्भरिनलाई भन्छन् कि तिम्रो अतीतले नै तिमीलाई यो काम गर्ने सक्षम बनाएको हो। त्यसपछि डेडपुलले वुल्भरिनलाई डेडपुल फ्यामिलीसँग मिलेर बस भन्छ। त्यसपछि वुल्भरिन डेडपुलको कुरामा सहमत हुन्छ र डेडपुलसँगै बस्छ। डेडपुलको लास्ट सिनमा हामीले देख्छौँ कि डेडपुलको सबै साथीहरू एकसाथ रमाइरहेका हुन्छन् र भनेसा पनि सँगै हुन्छ। यसैको साथ मुभीको ह्याप्पी एन्डिङ हुन्छ। साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनुहोला। हाम्रो भिडियोलाई लाइक, सेयर अनि इन्टु the reels च्यानललाई सब्सक्राइब गर्न प्लिज नभुल्नुहोला। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।